वासिङ भन्ने लेखाएको त्यहाँनिर चाहिँ यतातिर मेट्रो फर्काएको, तैँले त्यहाँनिरबाट फर्काएको।
यहाँबाट यो देखिहाल्छ क्या ऊ।
लोकतान्त्रिक गणतन्त्रका प्रथम जननिर्वाचित प्रधानमन्त्री तथा हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड मञ्चमा प्रवेश गरिरहनु भएको छ। उहाँलाई भिडभाड नगरेर स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। पुष्पकमल दाहाल कमरेड प्रचण्ड मञ्चमा आइरहनु भएको छ, त्यहाँ भिडभाड नगरिदिन हुन र स्वागतको निम्ति सबै तयार भएर आफ्नो स्थानबाट उठेर भएको छ। सबैले गडगडा तालीले स्वागत गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु। गडगडा तालीले स्वागत गरिदिनको निम्ति हार्दिक अनुरोध गर्दछु। अब तपाईँहरू आम जनसमुदाय, नेता कार्यकर्ताहरू एक दुई स्टेप पछाडि सरेर आफ्नो स्थानमा व्यवस्थित ढङ्गले बसेर यो ढङ्गले यो कार्यक्रम म तपाईँहरू समक्ष अगाडि बढाउन म अनुमति माग्दै नेपाली कम्युनिस्ट आन्दोलनलाई सङ्गठित गर्दै जनयुद्धद्वारा सामन्तवादको अन्त्य गरी पुँजीवादी क्रान्ति सम्पन्न गर्न, भ्रष्टाचार, बेथिति तथा अराजकताको अन्त्य गर्दै सुशासन सहितको समाजवादी आन्दोलनको आधार स्तम्भ तयार गर्न यसै सन्दर्भमा तुलसीपुर नगर अधिवेशन तथा खबरदारी सभा हामीले आयोजना गरेका छौँ। यो खबरदारी यो माथि स्टेजमा नआएर तपाईँ कलाकारहरूले तलैबाट प्रस्तुति देखाइदिनु हुनेछ भन्ने कुरा आशा गर्दै स्वयं यसै सन्दर्भमा तुलसीपुर नगर अधिवेशनको तेस्रो ऐतिहासिक अधिवेशन तथा खबरदारी सभामा अध्यक्षता ग्रहण गरिदिन हुन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तुलसीपुर उपमहानगर कमिटीका अध्यक्ष मोहन थापालाई म सभाको अध्यक्षता ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। आजको मुख्य आकर्षक, आजको प्रमुख अतिथि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री, नेपाली महान जनक्रान्तिका नायक, नेपाली कम्युनिस्ट पार्टी माओवादी केन्द्रका श्रद्धेय अध्यक्ष कमरेड,
यो सुतीको नाम के अरे म भुलिगएँ। हेलो कुमार,
त्यसै गरी पार्टीका केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज निर्मल आचार्य कमरेड विमललाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लुम्बिनी प्रदेश सरकारका पूर्व अर्थमन्त्री माननीय प्रदेश सभाका सदस्य तथा पार्टीका केन्द्रीय सदस्य धनबहादुर मासी कमरेड राजेशलाई अतिथिको रूपमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
फोटो खिच्दिनु है, यहाँबाट फोटो हान्नु होला दुईटा, म तपाईँको हानिदिन्छु। एकदम राम्रो।
वीरबहादुर खत्रीलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पार्टीका लुम्बिनी प्रदेश सचिवालय सदस्य तथा बङ्गलाचौली गाउँपालिकाका अध्यक्ष तुलसीराम पुन कमरेड सुभाषलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
राजा
त्यसै गरी पार्टीका जिल्ला संयोजक हरिमान पुन कमरेड वरुणलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
एकछिन दिनु अनि है, फेरि एकछिनपछि ल ठिक छ।
त्यसै गरी हाम्रो पार्टी सल्यान जिल्लाका संयोजक मानबहादुर मल्ललाई अतिथि आसनको निम्ति।
ग्रहण गरिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
कसले?
त्यसै गरी प्रदेश कार्यालय सदस्य कमरेड लक्ष्मी चौधरीलाई अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु।
ए राजा, एउटा यार यसमा बोलिरहेको जस्तो टाइटमा बोलाउन हान न यार।
त्यसै गरी अतिथि